त्यसै गरेर दफा लेख्न थालिएको पहिलो संविधान भनेर भनेको छ। नेपालको पहिलो तर कार्यान्वयनमा आएको संविधान पनि हो। नेपालको संवैधानिक विकासक्रमको हिसाबले अथवा संविधान निर्माणको हिसाबले चाहिँ नेपालको पहिलो संविधान चाहिँ के त 2004 सालको संविधान चाहिँ नेपालको पहिलो संविधान मानिन्छ। तर कार्यान्वयन हुन सकेन। कारण चाहिँ के हो त भन्दा राणाहरूले चाहिँ नेपाली जनतालाई चाहिँ के त अधिकार सम्पन्न बनाउन चाहन्नथे, नेपाली जनताहरूलाई दबदबामा राख्न चाहन्थे, होइन? नेपाली जनतालाई चाहिँ अधिकार दियो भने उनीहरूले चाहिँ के गर्छन् त हामीलाई कमजोर बनाउँछन् भन्ने उनीहरूसँग त्यो खाला वैमनस्यता चाहिँ के त उजागर गरेका थिए उनीहरूले। त्यो कारणले गर्दा चाहिँ संविधान लागू हुन अथवा कार्यान्वयनमा आउन सकेन। लोकसेवा आयोगलाई चाहिँ के त स्थापना गरिएको थियो, संविधानमै राखिएर चाहिँ के गरिएको थियो त संवैधानिक आयोगको रूपमा चाहिँ के त गठन गरेर लोकसेवा आयोगको व्यवस्था गरिएको थियो। त्यति बेला नाम चाहिँ के थियो त दरखास्त परिषद चाहिँ के त रहेको थियो। ल, हामीले 2007 सालको संविधान, सरी 2004 सालको संविधान पनि सक्यौँ। नेपालको पहिलो संविधान र यसका विशेषताहरू र योसँग सम्बन्धित केही थोरै डाटाहरू पनि हामीले हेऱ्यौँ। र यो चाहिँ यसपछि अब हाम्रो नेपालको अन्तरिम संविधान 2007 भनेर भनेको छ। यो अन्तरिम संविधानको बारेमा हेर्छौँ है त। अब यसमा पनि के छ भने त्यही डिटेल्सहरू नै लेखाउने हो मैले तपाईँहरूलाई। ल, अब घोषणा मिति भनेको छ 2007 सालको 11 महिना 7 गते अर्थात् फागुन 7 गते यो संविधान चाहिँ के गरेको त जारी गरिएको थियो। राजा त्रिभुवनले चाहिँ के त भारतबाट फर्केपछि 2007 साल फागुन 4 गते फर्किए र 7 गते के गरे त घोषणा गरेका थिए यो संविधान। लागू मिति चाहिँ 2007 साल चैत्र 29 गते लागू भएको थियो। प्रधानमन्त्री त्यति बेला मोहन शमशेर थिए। संविधान चाहिँ 7 भाग 74 धारा र अनुसूची 1 चाहिँ के त संरक्षित रहेको थियो है त। त्यसै गरेर मस्यौदा समितिको नाम भनेर भनेको छ। मस्यौदाकार समितिको नाम चाहिँ त्यति बेला चाहिँ यो संविधान निर्माण गर्नको लागि मस्यौदाकार समिति गठन भएको थिएन। त्यति बेला मन्त्रीमण्डलको परामर्शद्वारा के गरिएको थियो त जारी भएको थियो। यो एक्जाममा सोध्न सक्छ, एकदम धेरै महत्त्वपूर्ण छ। मस्यौदाकार समिति थिएन त्यति बेला। मस्यौदा भन्नाले अर्थात् संविधान चाहिँ कसरी जारी भयो त भन्दा मन्त्रीमण्डलको परामर्शद्वारा चाहिँ के त जारी भयो। नेपालमा चाहिँ दुईटा संविधानहरू चाहिँ के त मन्त्रीमण्डलको परामर्श जारी भएको छ। 2007 सालको संविधान, सरी 2047 सालको संविधान पनि मन्त्रीमण्डलको परामर्शबाट भएको हो। तर त्यति बेला चाहिँ फेरि छुट्टै एउटा चाहिँ के त मस्यौदाकार समिति पनि गठन भएको थियो है त। खारेजी मिति 2015 साल फागुन 1 गते अर्थात् 15 सालको संविधान जारी भएपछि खारेज भएको थियो। सदन अर्थात् व्यवस्थापिका चाहिँ एक सदनात्मक व्यवस्थापिका व्यवस्था गरेको थियो। सल्लाहकार सभा भनेर भन्ने थियो है। एक सदनात्मक संवैधानिक अङ्गहरू त्यति बेला चाहिँ 3वटा चाहिँ पुगिसकेका थिए। पब्लिक सर्भिस कमिसन भनेर भन्छ अर्थात् दरखास्त परिषद भनेको थिएँ नि मैले अगाडि। लोकसेवा आयोगलाई के बनाए त भन्दा पब्लिक सर्भिस कमिसन PSC बनाए। त्यसपछि नियन्त्रण महालेखा परीक्षक, अहिलेको महालेखा परीक्षकलाई त्यति बेला के भनिन्थ्यो? नियन्त्रण महालेखा परीक्षक भनेर भनिन्थ्यो। र अर्को थपिएको भनेको के हो त? निर्वाचन आयोग हो। निर्वाचन आयोग पनि थपियो, नियन्त्रण महालेखा परीक्षक पनि थपियो। प्रधान जाचकीय अड्डालाई चाहिँ हटाइयो, पब्लिक सर्भिस कमिसनलाई चाहिँ दरखास्त परिषदलाई चाहिँ पब्लिक सर्भिस कमिसन बनाइयो है त। त्यसै मौलिक हकहरू चाहिँ 8वटा चाहिँ व्यवस्था गरेको थियो। र कार्यकारिणी अधिकार श्री 5 अर्थात् राजा र मन्त्रीमण्डलमा चाहिँ के त यसले चाहिँ के त निहित गरायो। र यो संविधान चाहिँ के त 6 पटक संशोधन भएको थियो है त। यो संविधानको विशेषताहरू हेरौँ। राजनीतिक राज्यका नीति निर्देशक सिद्धान्तहरू समावेश गर्ने पहिलो संविधान, मन्त्रीमण्डलको परामर्शबाट जारी भएको पहिलो के अरे मन्त्रीमण्डलको परामर्शबाट निर्माण भई श्री 5बाट चाहिँ के त जारी भएको, श्री 5 त्रिभुवन जारी भएको संविधान हो यही छ। र यो नेपालको कार्यान्वयनको हिसाबले यो नेपालको पहिलो संविधान र संवैधानिक विकासक्रमको हिसाबले यो चाहिँ विश्वको, सरी नेपालको दोस्रो संविधान हो है। महिला र पुरुषलाई समान कामको लागि समान ज्यालाको व्यवस्था गरेको, संविधानको पहिलोपल्ट संविधान सभाको पहिलोपल्ट परिकल्पना गरेको पनि हो यसले है। संविधान सभा संविधान निर्माण गर्नको लागि गठन भएको व्यवस्थापिकालाई के भन्छ त भन्दा संविधान सभा भन्छ। अथवा सल्लाहकार सभा नै त्यति बेलाको संविधान सभा जस्तै थियो, जसले चाहिँ संविधान निर्माण गर्ने भनेर जारी भएको। नेपाल अन्तरिम शासन विधान है, यो कुरा ख्याल गर्नुपर्छ। नेपाल सरकारलाई श्री 5 अर्थात् राजाबाट नेपाल सरकारको हरेक आर्थिक वर्षको लागि बजेट निर्माण गर्न लगाउने र सल्लाहकार सभाबाट पारित गराउनु पर्ने व्यवस्था गरेको थियो भनेर भनेपछि नेपालमा चाहिँ के त बजेट चाहिँ के त निर्माण गर्ने, पर हरेक वर्ष आर्थिक वर्षमा चाहिँ के त बजेट निर्माण गर्ने र सल्लाहकार सभाबाट अथवा अहिलेको चाहिँ के त व्यवस्थापिकाबाट जारी भएको जस्तै गराएर चाहिँ के त गराउने भनेर है त। त्यसै 10 वर्षमा प्रधान न्यायालयको इन्साफ सम्बन्धी, इन्साफ भनेको न्याय सम्बन्धी काममा संलग्न भएको वकिललाई प्रधान न्यायालयमा प्रधान न्यायाधीश तथा अन्य न्यायाधीशको पदमा चाहिँ के गर्न सकिन्छ त नियुक्त गर्न सकिने व्यवस्था थियो। श्री 5ले नै के गर्ने त भर्ना गर्ने गर्दथे। प्रधान न्यायालय नेपालको सर्वोच्च न्यायालयको रूपमा रहने व्यवस्था अहिले पनि नेपालको सर्वोच्च न्यायालयको रूपमा पनि के त प्रधान के अरे सर्वोच्च अदालत रहेको थियो, त्यति बेला प्रधान न्यायालय भनेर भनिन्थ्यो। प्रधान न्यायाधीश तथा न्यायाधीशको लागि नेपाली नागरिक नपाइएमा गैर नागरिकलाई पनि नियुक्त गर्न सकिने व्यवस्था भनेपछि विदेशी नागरिकलाई पनि के त नियुक्त गर्न सकिने कुरा भयो है। त्यति बेला चाहिँ व्यवस्था 21 वर्ष पुरा भएकाले निर्वाचनमा मतदान गर्न पाउने व्यवस्था गरिएको थियो, जसलाई चाहिँ के त वयस्क मताधिकार भनेर नामाकरण गरिएको थियो। इक्जाममा सोधेको छ यहाँभन्दा अगाडि है। 2007 सालको संविधान नेपालमा चाहिँ के त जारी भएको हिसाबले चाहिँ दोस्रो संविधान र कार्यान्वयनको हिसाबले पहिलो संविधान चाहिँ के त यति नै हो। ल अर्को 2015 सालको संविधान छ, नेपाल अधिराज्यको संविधान 2015 जारी र घोषणा भएको मिति चाहिँ 2015 साल फागुन 1 गते राजा महेन्द्रद्वारा के त घोषणा गरिएको र लागू पनि यो 2015 फागुन 1 गतेदेखि नै लागू भएको थियो। र त्यति बेला चाहिँ प्रधानमन्त्रीको अथवा मन्त्री परिषद अध्यक्षको रूपमा चाहिँ को रहेको थियो त सुवर्ण शमशेर जबरा रहेका थिए। संविधान भाग 10 धारा 77 अनुसूची यसमा थिएनन् र नेपालको संवैधानिक इतिहासमा चाहिँ अनुसूची नभएको एकमात्र संविधान 2015 सालको संविधान हो। मस्यौदाकार समिति चाहिँ संविधान मस्यौदा कमिसन भनेर भन्ने थियो, आयोग भनेर भनौँ, संविधान मस्यौदा कमिसन। र यो चाहिँ 5 सदस्यीय रहेको थियो र यसका संयोजक चाहिँ के त भगवती प्रसाद सिंह र यो समितिका सदस्य सचिव चाहिँ के त होरा प्रसाद जोशी भनेर रहेका थिए। र यो संविधान चाहिँ 2019 साल पौष 1 गते चाहिँ राजा महेन्द्रले चाहिँ के त नेपालमा चाहिँ बहुदलमाथि प्रतिबन्ध लगाएर पञ्चायती व्यवस्था प्रारम्भ गर्नुभन्दा अगाडि चाहिँ के त 2019 साल पौष 1 गते के गरेका थिए त यो संविधानलाई चाहिँ के त खारेज गरेका थिए। सदन चाहिँ दुई सदनात्मक थियो, महासभा भनेर भन्ने थियो अहिलेको राष्ट्रिय सभा जस्तै, र अर्को चाहिँ के त तल्लो सदन भन्ने थियो प्रतिनिधि सभा भनेर भन्ने थियो है त। दुई सदनात्मक थियो। संवैधानिक अङ्गहरू कतिवटा थिए त भन्दा दुईवटा थिए, लोकसेवा आयोग र महालेखा परीक्षक। मौलिक हकहरू पाँचवटा चाहिँ के त मौलिक हकहरू व्यवस्था गरिएको। कार्यकारिणी अधिकार मन्त्री परिषद र श्री 5मा निहित रहेको। संशोधन चाहिँ यो नभएको संविधान, यो संविधान संशोधन भएन। पहिलो संविधान संशोधन भएन, दोस्रो संविधान 6 पटक संशोधन भयो, तेस्रो संविधान भएन, भयो भएन भयो भएन भयो भएनतिर गएको छ क्या यो। तपाईँले त्यो कुराहरू ख्याल गर्नुपर्छ है। र यो 2015 सालको संविधानका विशेषताहरू चाहिँ संविधान र मूल कानुन हो भनेर चाहिँ के त परिभाषित गर्ने, व्याख्या गर्ने पहिलो संविधान हो यो। अनुसूची नभएको एकमात्र संविधान होइन। त्यसपछि सर्वोच्च अदालतलाई न्यायिक पुनरावलोकनको अधिकार हुने, सबै यो बिचमा पढ्न पर्दैन है, यो स्लाइडमा आएको मात्रै हो। सर्वोच्च अदालत न्यायिक पुनरावलोकन अधिकार हुने, देवनागरी लिपिमा लेखिने नेपाली भाषा चाहिँ नेपालको राष्ट्रभाषा भनेर पहिलोपल्ट उल्लेख गरेको संविधान हो यो। देवनागरी लिपि, देवनागरी नागरिक भाषा, देवनागरी लिपिमा लेखिने नेपाली भाषा नेपालको राष्ट्रभाषा हो भनेर उल्लेख गर्ने पहिलो संविधान, अर्थात् राष्ट्रभाषा तोक्ने पहिलो संविधान चाहिँ के त 2015 सालको संविधान हो। र संविधान तयार गर्नको लागि संविधान मस्यौदा कमिसनलाई सघाउनको लागि चाहिँ बेलायतका संविधानविद सर आइभर जेनिङ भन्ने व्यक्ति चाहिँ के त नेपाल चाहिँ आएका थिए। सर आइभर जेनिङ चाहिँ यो संविधान निर्माण गर्नको लागि आएका थिए है त। संविधान निर्माण गर्न 5 सदस्यीय मस्यौदाकार समिति माथि नै भइहाल्यो, यो पढ्न पर्दैन। र अन्तिममा चाहिँ यो नेपाललाई चाहिँ यसले के गरेको थियो त 109वटा निर्वाचन क्षेत्रमा विभाजन गरेको थियो। यो संविधानले 2015 सालको संविधानले नेपाललाई 109वटा निर्वाचन क्षेत्रमा विभाजन गरेको थियो र 2015 सालको संविधान पनि सक्यो। 2019 सालको संविधानमा पनि त्यस्तै व्यवस्थाहरू छन्। अब यसमा चाहिँ के छ भने घोषणा मिति भनेर चाहिँ 2019 साल पौष 1 गते के हो त राजा महेन्द्रद्वारा जारी भयो यो संविधान। लागू मिति चाहिँ 2019 पौष 1 गते नै भयो। कार्यकारिणी प्रमुख चाहिँ राजा आफैमा राखे। संविधान आफैमा थिए कार्यकारी प्रमुख। संविधानको आकार चाहिँ भाग 20 धारा 97 र अनुसूची 6मा चाहिँ के त रहेको थियो। मस्यौदा समिति र नाम, मस्यौदाकार समितिको नाम चाहिँ के थियो त भन्दा संविधान मस्यौदा आयोग भनेर भन्ने थियो।
र यसमा चाहिँ के त 6 सदस्यीय टोली रहेको थियो र यसको चाहिँ के त अध्यक्ष को थियो त भन्दा ऋषिकेश शाह थिए र यो समितिका सदस्य सचिव चाहिँ कुलशेखर शर्मा भन्ने व्यक्ति चाहिँ के त सदस्य सचिव थिए।